Hello and good morning everyone, सबैजनालाई आराम कुशलै छ होला। आज हामी चाहिँ टक्क बिहिबारको दिन हैन, हामी चाहिँ के बनाउनु जाँदैछौँ वाङजी? हामी मामुले के बनाउनु पठायो हामीलाई बिहान बिहानै?
कुकरको बिर्को।
कुकरको भिडको। गाइज रिदिम सन्चै छौँ हामी।
हजुर।
इक्जाम सकेर कस्तो लागिरहेछ त? दामी लागिरहेछ। वाङजी आगे दादा अब भोलि जानुहुने काठमाडौँ, के छ त आगे दादालाई?
हजुर। पैसा चाहिँ दिएर जानु होला
के को पैसा?
मिमीहरूले दिनुहुन्छ नि।
ए हात थुकेर जानु, दादालाई जानुलाई खर्च आएन। दादालाई मैले के भनेको भने काठमाडौँ जाने पैसाले आएको दादा 4-5 हजार बचिहाल्छ, यताउति घुम्ने पैसाले 4-5 हजार बचिहाल्छ, 10,000 हुन्छ, अनि बाँकी पैसा म हालिदिइहाल्छु, एउटा साइकल किन्नु माउन्टेन बाइक गियरवाला भनेर भनेको। होइन मामा जान्छु अरे। ठिक हो डिसिजन?
आमा बाबा भेट्न मन लाग्यो होला नि बाबा।
यस बुझ्छ है केटाहरूले। ल आएको दादाको भोलिको यसमै हुन्छ होला उग्रचण्डीमा। ल आज चाहिँ हाम्रो हटिया लागेको छ, अनि यो चाहिँ यस्तो भएको रहेछ यी अस्ति उता पनि ऊ दुलो त्यो त होइन, यस्तो छ हटिया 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 हटिया। यहाँ चाहिँ जहिले यो भिड हुन्छ, किनभने यहाँ चाहिँ चामल अनि भुसहरू, चामल पिठो भुसहरू यताउति ग्रेन्सहरू बेच्ने ठाउँ यही हो, ग्रेन्स होइन। कहाँ उता अर्कै हो, त्यहाँ जोख्नेको मात्रै पैसा लिने हो र होइन नि। ल आएको दादा यहाँ चढेर जाने तपाईँ भोलि स्याट त भोलि जीवनको पालो रहेछ। यो हाम्रो एकदम भाले गाडी हो बेल्टारको। आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो बेल्टार बजारमा तपाईँलाई स्वागत छ। यता के के छ हाम्रो बजारमा यसो हेरिदिनु त।
टमाटर।
आजकोमा चाहिँ रहेन रहेछ। ल बोक्ने यो कसरी हो? यो बा ऊ तामा किलोको 120। आमामा यो अनि गट्टे गट्टा कसरी? काँक्रा कसरी हो? सब सोध्नुपर्छ। काँक्रा कसरी हो? 80 रुपियाँ केजी। ओके let's move अहिलेलाई। मुन्टा कसरी हो दिदी? मुन्टा कसरी हो? 30 रुपियाँ मुठा। अनि म अनि के अरे तपाईँहरूको घरमा खालि मासु पाएको मासु पाएको भन्नुहुन्छ, सुन्नु हो नि दाम कति कति छ, त्यही भएर होइन भाइ? जे होस् आज चाहिँ नगर प्रहरीको काम देखेँ, नत्र यहाँ ट्राफिकले सिटी बजाइरहेको हुन्थ्यो। ल यस्तै छ। अब मासुवाला ठाउँतिर जानुपर्छ। अरे उ त्यो खाल्टोबाट ए अँ भुल्लुलु आएछ नि त्यहाँबाट। ल गाइस अब हाम्रो चाहिँ किनमेल भइसक्यो। अनि दिदी हामीले के के किन्यौँ भन्नु त?
भुजिया, काँक्रा, मुन्टा, खोर्सानी।
मुन्टा खोर्सानी। मुन्टा चाहिँ कसैको 40 रुपियाँ मुठा अरे, कसैको 30 रुपियाँ मुठा अरे, कसैको 25 अरे। यो चाहिँ हामीले 20 रुपियाँमा ठ्याक्कै यता भर्खर ल्याउनु भएको रहेछ, उहाँले हामीलाई 20 रुपियाँमा दिनुभयो अनि हामीले बोकेर आएको। लट्टेको साग जुन चाहिँ बारीमा यत्तिकै पनि उम्रिरहेको हुन्छ हाम्रोतिर छ। अनि मैले त सोधेको मात्रै, किन्नु त होइन, सोधेको मात्रै। सोद्धाखेरि 120 रुपियाँ केजी अरे। बाफ रे बाफ।
अनि कसैले खान्छ सागपात? त्यो 120 रुपियाँमा 80 रुपियाँ छ भने 200 रुपियाँ, 200 रुपियाँको मासु चिकनको दामी आउँछ। मासु खानु जोडेर अनि कसैले सागपात खान्छ कि कसो नुवाङजी? के अरे उता साउदी अरेबियातिर दाइ हुँदाखेरि चाहिँ चिसहरूले चाहिँ दाईहरूले बोलाउनुहुन्थ्यो अरे। अनि चिसले चाहिँ जहिले पनि सागहरू लानुहुन्थ्यो अरे क्या। अनि दाईहरू खुसी हुन्थ्यो अरे। अब त्यहाँ चाहिँ किनभने साग चाहिँ महँगो अनि ऊ चाहिँ सस्तो छ अरे क्या मासुहरू चाहिँ। त्यस्तै भइसक्यो हाम्रो नेपाल पनि, सागपातहरू महँगो अनि मासुहरू सस्तो। सस्तो त के भन्नु महँगै छ, तर पनि मजा हुन्छ नि त, त्यही भएर। हेलो मासु मासु मासु। यो चाहिँ मेरो साथी केशव राणा, उसको पनि युट्युब च्यानल पनि छ, उसको पसल हो। ट्याक्क बस पार्कै छेउमा छ। ए बस पार्क यहाँ भयो, हामी हाम्रो घर त्यो भयो, त्यो लेउै लेउ लागेको, यो घर चाहिँ उतापट्टिको होइन। यो चाहिँ बस पार्क हो। अनि यहाँ मेरो साथीको चिकन सप, पछि चिकन स्टेसन पनि हुनसक्छ। ल हामीले चाहिँ मासु पनि लिएर कस्तो अप्ठ्यारो भएको हौ साथीहरू। मुन्टा है मुन्टा, it's only, यसको फेरि दाम आफ्नो छ, अघि मैले कहानी कथा सुनाइहालेँ होइन। अब हामी मासु सासु लिएर गयौँ। आज म्याडमले एकदम पुलाउ बनाएर चाहिँ खुवाउनुहुन्छ भन्ने हामीलाई भन्नुभएको छ। र हाम्रो नुवाङजीले एकदम भारी बोकेर, नुवाङजीलाई चाहिँ एकदम के अरे भारी बोक्नु अलिक अप्ठ्यारो लाग्छ अरे, अघि भन्दै थियो। अनि मैले सब भिराइदिएको। अनि यहाँ धीरे धीरे हुनुहुन्छ हाम्रो कुकर मास्टर। कुकरको चाहिँ हाम्रो के भएको थियो अरे सानो, के फेरेको हामीले?
लबर।
रबर, रबर फेरेको, रबर होइन त नुवाङजी?
रबर हौ, लबर।
हिँड त अगाडि हिँड त, तिम्रो यो भेस्टमा ना लेखेको म यहाँ सो गर्छु। राई एन 6 भनेको राई नुवाङ 6 भनेको है गाइज।
मेरो बाबा नि,
यो चाहिँ फेरि जेनेरेसन अनुसारको यो टक्क यो भेस्ट ठिक हुन्छ।
बाबा यो मेरो हो नि,
मैले लाउनलाई एक सुरुमा यो रजनी चिसलाई बनाएको, अनि रजनी चिसकोमा चाहिँ मेरो नम्बर हानि के अरे मेरो नाम हानिएछ, मेरो भेस्टमा चाहिँ रजनी चिसको। अब रजनी चिसको चाहिँ उहाँ दीक्षा आन्टीले लाउनु भएको छ होला चेमले पेप्सी कोलामा।
मेरो जस्तो छ
साइज फरक फरक भएर अहिले फेरि हाम्रो त्यसपछि मैले, त्यसपछि उर्मिला म्यामले, त्यसपछि अहिले हाम्रो नुवाङजीलाई हस्तान्तरण भएको छ। दामी छ।
न्याज बाबा।
आम्बो दुःख त राम्रो छ त हौ आज।
भाइ
के अरे भाइ,
बाख्राको मासु मटन।
ओइ बाख्राको हो कि खसीको हौ? ओ my God, त्यसो नभन्न।
बाख्रा त काट्नु हुँदैन बाबा।
खसीको मासु आज साथीहरू बोलाएको छैन होला, नत्र उता बिहा छ।
उता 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 घर जानुपर्छ अनि घरबाट चाहिँ जानुपर्छ।
ए बोलाएको छ, बोलाउनु भएको छ? ल साथीहरू खसीको मासुको भिडियो आउनेवाला छ भनेर के भन्नु
अनि
होइन। हाम्रो मुन्टा र चिकन नै आउँछ, खसीको आउँदैन। तिमीहरू होमवर्क गर्दै बस।
अलिकति निहुरिनु भयो भने देख्नुहुन्छ।
स्वर्ग जाने बाटो छ अप्ठ्यारो, बाजा बजाउँदै लाली जोबन जान्छ कि हजुर ए पाता बजाउँदै। त्यस्तै छ है जिन्दगीको गोरेटोमा। नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियोमा। हामी तपाईँहरूको सामु आइसकेको छौँ र फेरि नयाँ भिडियो लिएर। आज चाहिँ हाम्रो मुकबाङमा चाहिँ के के छ हाम्रो भेराइटी भनिदेऊ न।
आज हाम्रो खानेकुरामा चाहिँ यो कुखुराको मासु भयो, अनि यो फर्सीको मुन्टा, अनि यो टोटोलाको तिते, यो चेम्ले दिनुभएको थियो। अनि यो भनेको पुलाउ पकाएको, तर कस्तो भयो थाहा भएन।
ठुलो चाखेर थाहा हुन्छ। अनि हामीसँग छ हाम्रो सिंघम, यो चाहिँ हाम्रो साथीको सालीले काटेर दिनुभएको।
साथीको नि सालीले।
ल अब चेयर्स गरेर हाम्रो भोजन सुरु गरौँ है त। Cheers cheers beyond box family. नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हेरिदिनु होला ल, सपोर्ट अस।
डह्रो भोक लागेको छ है।
ल अब हामी चाहिँ खान थाल्यौँ है।
अब चाहिँ हामी खान सुरु गऱ्यौँ।
ओ my God, wow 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 what wow. ल तपाईँहरू पनि खानुहोस् ल।
दामी छ। पुलाउमा चाहिँ घिउको बास्ना आएन, खै के भएर, यो नुनिको भएर के भएर
यो चाहिँ हामीले यो खसी दिनुभएको थियो, आज खाँदैछौँ है च्याम।
के थियो।
मिठो है, मिठो लाग्यो त मलाई। खाना खाएको थिएँ होला मैले खानु चाहिँ, तर आज हो
मिठो छ त। मैले पनि फर्स्टचोटि खाएको हो। मैले त खाएको थिइनँ प्रायः, यो प्रायः त मैले खाएकै थिइनँ यो त।
घरमा खाएको थियौँ होला, दिदीहरूले पकाउनु भएको थियो होला, वास्ता गरेको थिएन होला।
मैले त नखाएको, मलाई मन पर्दैन थियो।
दामी। अब केटाकेटीहरूलाई राख्यो भने युट्युबले कमेन्ट अफ के के गरिदिन्छ, त्यही भएर नलागेको। तर अब एउटा भिडियो चाहिँ हामी तिनजना बाउ दुई छोरा आउँछौँ तपाईँहरूको सामु। युट्युबले कमेन्ट अफ गर्दै पनि गरोस्, अब के गर्नु।
के भयो?
आज त कस्तो होला, मैले त मासु खानै बिर्सिँदैछु त, सागसब्जी मात्रै खाइरहेको छु त, बिर्सेँ कि मैले मासु खानु।
मासुको रस अलिकति घोल्नु भएको छ त।
हल्का खोर्सानी पनि टोकिदिउँ न।
पारको हो, पार खोर्सानी हो होइन?
टप्पुको अरे
ए
टप्पिँदै भएन त।
पिरो भएन। हेर
बास्ना चाहिँ मिठो आउँछ, ठिक क्या, अलिअलि
त पिरै आँखा दिने त पुरै।
कता कता हो टाइप्सको।
आज मासु एकदम दिएछ, दिनुभएछ
कति दिन भएछ
नराम्रो। यस्तोहरू यस्तोहरू अनि घाँटी छ त्यहाँ।
मलाई चाहिँ चिङ्गम खानु चाहिँ पहिला पहिला कस्तो उयो लाग्थ्यो खालको। पछि त कान्छीले सिङ्गम बनाएर खुवाउँथ्यो कि टक्क फ्राई गरेर टिमुरहरूमा दामी बनाएर त्यहाँदेखि त म अनि खान थालेको, मिठो लाग्न अहिले त म हानिदिन्छु।
कि त ऊ लाएर पुरै र
ससहरू टिम्बुर, त्यो अलिक बेसी चाहिँ टिम्बुर लसुनहरूको क्या फ्लेभर कोरियनमा देखाउँछ नि, कोरियन ड्रामाहरूमा।
तर म चाहिँ खान्न त्यो पिरो देखेर।
उहाँको चाहिँ पिरो हुँदैन होला, हाम्रो चाहिँ अब दिइहाल्नु।
भात खानु नि नो।
सिङ्गम चाहिँ फेरि मलाई सिङ्गम चाहिँ फेरि दादाले, राक्षस दादाले, मेरो माइलीको छोराले राखिदिनु भएको नाम, मलाई थाहा छैन। सिङ्गम खाने सिङ्गम भन्नुहुन्छ, के सिङ्गम रहेछ भनेको त खुट्टा पो रहेछ।
भात खाइदिउँ भयो
ल
भयो। अन्त तपाईँको त मासु कसरी खाने त त्यति सानो यो लैजाऊ मैले भयो।
असल असल ल्याऊ, खाएको खाइन्छ, नखाएको हात गोडामा लाइन्छ भनेर भन्नुहुन्थ्यो अरे बाजेको, ए बाबाको बाजेले हो कि कसले पो।
कसले के असल असल ल्याऊ भन्नुभएको थियो
राम्रो राम्रो पिस मासुको।
मासुको? ए
हाम्रो दिदीको चाहिँ फेरि फेभरेट हो नि गोब्रो।
के
ए मिस्टेक भयो, हाम्रो दिदीको होइन, गोब्रोको चाहिँ हाम्रो दिदी फेभरेट हो क्या। जहिले कुखुरा काटेको दिदीलाई पनि पर्ने, दिदीले नखानु भने दिदीलाई नै पर्ने। अनि त्यो एक्स्ट्रा मासु कहाँ पर्थ्यो? मिस्टर नेप्सुवाङ राईको भागमा। म चाहिँ फेरि खाइदिने, क्या खुसी लाग्थ्यो नि त्यतिखेर, आ मासु।
त्यति चाहिँ
र आज मैले मासु एकदम कम्ती खाएँ, साग सब्जी बेसी खाइदिएँ है मैले।
आज।
सबै कुरा मिठो भएर के के भएर मासु छोड्नु भएको।
नेपालीको बानी चाहिँ सलाद चाहिँ लास्टमा खाने, जुन चाँडो पच्ने चिज चाहिँ चाँडो खानु भन्छ, नखानु भनेको यिनले भनेर भनेर खानै पर्ने भयो त हौ भने मिठो भएन क्या मासु भन्छ त। जादु भएर तिम्रो खोइ मासु।
खाइसकेको।
ल अब बिदा मागौँ है।
ल हुन्छ।
मासु त नखानु नखानु भन्दा भन्दा खाइहालेँ, कलकत्तै पऱ्यो।
हो, अप्ठ्यारो भयो।
ल यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। तपाईँहरू को को के के गर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्दै गर्नुहोला। घर बनाउँदै हुनुहुन्थ्यो, घर बनिसक्यो कि सकेन, जागिर खाँदै हुनुहुन्छ होला, के छ कसो, पसिना कतिको आउँदैछ कि बाढी आइरहेछ तपाईँहरूको ठाउँतिर, यसो कमेन्ट गर्दै गर्नुहोला, गफगाफ गर्दै गरौँला भन्दै आजको भिडियोबाट चाहिँ म बिएन ब्लग्स, उनी उर्मिला राई बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।
नमस्ते, बाई।